Everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। धेरैजनाले एकदमै धेरै डिमान्ड गर्नुभएको थियो, त्यही भएर आज चाहिँ म हेलमेट सपमा आएको छु है। हेलमेट र यो एक्जस्टको यहाँ चाहिँ सामानहरू पाउँछ। हुन त यहाँ सामानहरू चाहिँ लगभग बाइकको मोडिफाइड सबै सामानहरू पाउँछ है। एकैछिनमा हजुरहरूलाई लोकेसनहरूको बारेमा अनि यहाँ ओनर दाईहरूको बारेमा सबै दाईले नै खुलासा गर्नुहुनेछ है, यहाँको ओनर दाईले नै है। सो अब चाहिँ म ढिला नगरी दाईलाई नै स्वागत गरौँ है।
हजुर नमस्कार, मेरो रामप्रसाद तिमल्सिना, गन्तव्य मोटो स्टाइल, नयाँ बजारमा तपाईँको यो बृहस्पति पेट्रोल पम्पभन्दा जस्ट दुई घर माथि र होन्डा सोरुमको अपोजिट साइडमा रहेको छ। अब मोटरसाइकलको एसेसरिजहरूदेखि लिएर टायर, ब्याट्रीहरू होइन, लुब्रिकेन्टहरू सबै चाहियो भने आउनु होला। अब भाइले आज भन्नुभयो एडजस्टहरूको बारेमा होइन। अब एडजस्टहरू पनि तपाईँको सबै बाइकहरूको बुलेटदेखि लिएर अब क्रस फायरहरू अनि डुकहरू सबैमा मिल्ने एडजस्टहरू, त्यसको ब्यान्ड पाइपहरू सबै हामीसँग उपलब्ध छ।
कति वर्ष भयो दाई हजुर यो काममा लाग्नुभएको चाहिँ?
म 4 वर्ष भयो बल्ल।
यो सप खोलेको 4 वर्ष भयो कि यो काममै लागेको 4 वर्ष?
यो म सप गरेको चाहिँ 4 वर्ष भयो, तर यो फिल्डमा चाहिँ 10-12 वर्षदेखि आबद्ध छु।
हजुर, यो फिल्डमा चाहिँ 10-12 देखि आबद्ध हुनुहुन्छ। र हजुरकोमा चाहिँ एसेसरिज लगभग बाइकलाई मोडिफाइड, अब नेपालमा त्यही हो, मोडिफाइड गर्न पाइँदैन क्यारे, त्यही पनि मोडिफाइड गर्नु पर्यो भने चाहिँ सबै सामानहरू पाउँछ होइन?
मोडिफाईको लागि कस्तो खाले मोडिफाई भन्दा अब ट्राफिकले खासै उ नगर्ने टाइपको र कुन त्यसलाई ट्राफिकको मापदण्डमै रहेर गर्ने खाले मोडिफाईहरू पाउने हो होइन। अब त्यो खासै हाम्रोमा गर्नेहरू सामान्य कुराहरू चाहिँ ट्राफिकले नसमात्ने हुन्छ। अब यही एडजस्टहरू पनि तपाईँको के हुन्छ भने कुनै डिबी किलर राखेर कुनै बाइकमा राख्दा नसमात्ने हुन्छ भने कुनै बाइकमा राख्दा समात्ने पनि हुन्छ। त्यो के हुन्छ भने बाइकको सेगमेन्ट हेरेर हुन्छ।
A few moments later.
एडजस्टहरू नेपालमा सेलिङ हुने लगभग 95% एडजस्टहरू चाहिँ कपी नै हुन्छ होइन। ओरिजिनल एडजस्टहरू चाहिँ नेपालमा सेलिङ गर्नु चाहिँ बहुत गाह्रो पनि छ, किनभने लगभग 35-40 हजारको रेसियोमा पर्छ। अनि तपाईँको यो चाहिँ एक्राकोविक भनेको हेर्दा ओरिजिनलै होइन, र साउन्ड पनि यसमा डिबी किलर युज गरेको कारणले गर्दा साउन्ड पनि त्यस्तो एक्स्ट्रा साउन्ड पनि हुँदैन। तर डिबी किलर निकाल्यो भने त लाउडै हुन्छ, यो फेरि ट्राफिकले पनि समात्ने कुरा हुन्छ होइन। यो एक्राकोविकको विशेष गरी तपाईँको यो चाहिँ क्रस फायरहरू अनि एनएसहरू होइन, बेनलीहरू, यिनीहरू बाइकहरूमा म्याक्सिमम् युज हुन्छ।
नर्मली यसको प्राइस चाहिँ कति छ दाइ?
यसको 7000 रुपियाँ प्राइस छ।
हजुर,
यसमा चाहिँ डिस्काउन्ट गरेर दिइन्छ हामीले, त्यसमा डिस्काउन्ट हुन्छ, त्यसमा डिस्काउन्ट गरेरै दिइन्छ होइन।
हाम्रो यहाँ युट्युब च्यानल हेरेर आउनेलाई हल्का डिस्काउन्ट हुन्छ है।
त्यो अनि यसमा पनि तपाईँको
यो भयो। अनि अरू एक्जस्टहरूको पनि जाऊँ है, अरू एक्जस्टहरू छ यहाँ चाहिँ है।
एक्राकोविकमा अब यस्तो यो ठुलो साइजहरूमा पनि छ होइन। अब भिथ्रीहरूमा हाल्नको लागि अब योमा धेरै भित्रीहरूमा पनि हाल्नुहुन्छ।
यो चाहिँ भित्रीको लागि एकदम है।
अब यो हाल्न त क्रस फायरहरू केटाहरूले हालिरहेकै हुन्छन्, तर विशेष गरी अब भित्रीहरू यिनीहरू बाइकमा बढी गइरहेको छ यो चाहिँ।
हजुर,
अनि प्राइस त लगभग यहाँ भएको एउटै एउटै पर्छ, सबै एउटै एउटै पर्छ।
कति छ दाइ एउटै सेम सेम नै छ है प्राइस चाहिँ, लगभग 7000 एराउन्ड
अनि अर्को 7000को एराउन्ड पर्छ, त्यसमा चाहिँ केही डिस्काउन्ट पनि हुन्छ। अनि यो अर्को एक्राकोविकमै छ, यस्तै मोडलमा, यो डबलवाला होइन, यो मोडलमा छ एक्राकोविकको। अनि यो कार्बन फाइबरमा छ, यो चाहिँ कार्बन फाइबर प्रिन्टेड होइन।
कार्बन फाइबर है यो चाहिँ। यो चाहिँ कार्बन फाइबर प्रिन्टेड है। कार्बनलाई एकदम महँगो छ नि है
छैन यो अब ओरिजिनल मैले भने नि अघि नै, ओरिजिनलहरू चाहिँ धेरै महँगो पर्छ, यिनीहरू चाहिँ फर्स्ट कपी नै हो सबै।
ओरिजिनललाई,
अब कपीहरू खासै त्यस्तो महँगो पर्दैन। अनि अर्को एक्जस्ट तपाईँको यो एसजी प्रोजेक्टको होइन, एसजी प्रोजेक्टको विशेष गरी बेनली बाइकहरूमा धेरै युज गर्छ एसजी प्रोजेक्ट।
बेनेली बाइकहरूमा है।
अनि मसँग MP4हरू पनि छ होइन। यस एडजस्टहरू
यसको चाहिँ के हुन्छ दाइ, डिबी किलरहरू चाहिँ कस्तो हुन्छ त?
डिबी किलर यसको एक्स्ट्रा हाल्ने, यताबाट हाल्न मिल्छ एक्स्ट्रा।
ए यस्तो हाल्नु मिल्छ है।
यसरी डिबी किलर राखेर हेर्दाखेरि उनी देखिन्छ र डिबी किलर एक्स्ट्रा राख्न मिल्छ, त्यो डिबी किलर हुन्छ।
हजुरहरूले चाहिँ बेच्दाखेरि चाहिँ डिबी किलरहरू सबै के साइड 7000मा दिनुहुन्छ कस्तो हुन्छ दाइ?
मैले डिबी किलरहरू अनि यसमा लाग्ने किटहरू सहित 7000मा होइन।
ए बेन पाइप पनि दिनुहुन्छ है?
ब्यान्ड पाइप आउँदैन यसमा, ब्यान्ड पाइप एक्स्ट्रा हो, किनभने बाइक हेरेर हुन्छ ब्यान्ड पाइप चाहिँ।
ए बेन पाइप आउँदैन। हजुर
अब एनएसको लागि फरक लाग्छ अनि उसको लागि फरक लाग्छ होइन।
हजुर, लगभग एनएसको त्यो बेन पाइपलाई चाहिँ कति पर्छ दाइ?
ब्यान्ड पाइपहरू चाहिँ हेरेर हुन्छ। एराउन्ड 2500 रुपियाँ हजुर।
2500 रुपियाँ है। भनेपछि बेन पाइप र एडजस्ट गरेर समथिङ हजुरको 10,000 भेट्ने भयो होइन?
फिटिङसहित 10,000 भेट्छ सबै गर्दा, जे होस् हामीले डिस्काउन्ट गरेर दिँदा 10,000मा फिटिङसहित हुन्छ हजुर।
फिटिङ सहित 10,000 फिटिङ सहित। र अब चाहिँ हामी हल्का हेलमेटहरू पनि देखाउँ हेरौँ है दाइ।
ए हुन्छ।
हेलमेटहरूको प्राइसहरू के कस्तो छ त्योहरू पनि बुझौँ। फर्स्टमा यो हेलमेटको बारेमा बुझौँ न है दाइ।
हामीसँग विशेष गरी
यो चाहिँ के छ? स्टिल बर्ड।
यो स्टिल बर्ड, विशेष गरी मसँग चाहिँ स्टिल बर्ड र स्टड हेलमेटहरू धेरै नै छ होइन।
हजुर
यो मिडियम सेगमेन्टमा चाहिँ। अनि डट हेलमेटहरूमा सेलको नेक्स्ट र सोमन हेलमेटहरू छ होइन अहिले। अनि एसटिएम हाफ हेलमेट सेगमेन्टमा एसटिएमहरू, सेलहरू, अनि स्टिल बर्डकै पनि हाफ हेलमेटहरू छ। अनि ठुलो हेलमेटहरूमा एसएमके, आइडी अनि रोयल ब्रान्डको अनि LS2 ब्रान्डहरूको हेलमेटहरू पाउँछ।
हजुर, ल समथिङमा यो हेलमेटको चाहिँ कति छ त दाइ? यो के भन्छ स्टिल बर्डको यो जुन छ नि
स्टिल बर्ड एयर 1 भनेर छ यिनीहरू होइन। यिनीहरू चाहिँ एराउन्ड 3500 3000 3500को रेसियोमा आउँछ भने अब यो SBA 2 भन्ने हो, यो चाहिँ 4000 भन्दा माथिकै सेगमेन्टको हो।
हजुर
अब यसमा रोबोट छ फेरि, यो पनि स्टिल बर्डकै हो रोबोट सेगमेन्ट, यो पनि 4000 भन्दा माथिकै सेगमेन्ट हो। स्टडको पनि लगभग 4000कै रेसियोमा छ।
4000को रेसियोमै छ है।
यस स्टिल बर्ड 2000देखि तपाईँको 4000सम्मको अहिले बजारमा चलिरहेको छ स्टिल बर्डमा।
2000देखि 4000सम्म हजुरहरूले उपलब्ध गराइदिनु। र यो चाहिँ डट हेलमेटमा होइन, यो सेल्सको रहेछ है।
सेल कम्पनीको यो चाहिँ
सेलको चाहिँ के छ दाइ, कति छ प्राइस?
यसको अहिले मार्केट प्राइस त्यही 4500को रेसियोमा छ।
हजुर 4500को रेसियोमा छ है।
हजुर हजुर हजुर,
र यहाँ चाहिँ अझ डिस्काउन्ट पनि गरिदिनुहुन्छ के अरे होइन, यो चाहिँ यहाँ भनेको रेट हो।
त्यसमा डिस्काउन्ट हुन्छ। हजुर हजुर।
अनि यसको चाहिँ हल्का के हेरौँ न है, कस्तो छ फिचर्सहरू सेल्सको चाहिँ है।
सेल नर्मल डट हेलमेट सेगमेन्टमा चाहिँ नर्मल र सस्तो राम्रो हेलमेटमा हो,
त्यस राम्रो छ है एकदमै।
राम्रो छ।
र अर्को चाहिँ यहाँ गार्डहरू पनि देखेँ है, गार्डहरूको बारेमा पनि के कस्तो छ, कति छ यसको प्राइस, कुनको गार्ड हो यो चाहिँ?
हजुर, यो चाहिँ एनएसहरू र केटिएमहरू बाइकहरूमा बढी लाग्छ।
हजुर
अनि मसँग डट ह्यान्डगार्डहरू पनि छ होइन, डट बाइकको ह्यान्डगार्डहरू पनि, अर्को एसआरबीमा डट ह्यान्डगार्डहरू लाइक तपाईँको यस्तोहरू डट ह्यान्डगार्डहरू पनि छ होइन। यस्तो डट ह्यान्डगार्डहरू, अब ठुल्ठुलो हेलमेटहरू तपाईँको ठुलो महँगो सेगमेन्टको हेलमेटहरू पनि छ।
लगभग नर्मल्ली यो ह्यान्ड गार्डहरूको चाहिँ प्राइस कसरी छ त्यो चाहिँ यो एसआरबिसको यो यिनीहरूको चाहिँ
एसआरबीको डट ह्यान्डगार्डको त्यही 2000-2200को रेसियो भने यो 1400-1500को रेसियोमा आउँछ।
यो 1400-1500मा आउँछ है।
हजुर हजुर,
यो चाहिँ 1400-1500, त्यही पनि अब यो चाहिँ अब यहाँ भनेको प्राइस छ, त्यसमा नेगोसिएट त भइ नै हाल्छ होइन है।
केही पर्सेन्ट हुन्छ।
एकचोटि यो डटमा पनि हामीले यो के को यो नेक्स्टको भन्नुभयो के को भन्नुभयो, यसको पनि एकचोटि हेरौँ है, किनकि त्योभन्दा अलिकति एडभान्स र अलिकति महँगो पनि छैन है यो।
यो नेक्स्ट कम्पनी, यो चाहिँ नेक्स्टमा छ होइन, यो नेक्स्ट कम्पनी हो। कम्पनीको नाम चाहिँ तपाईँको यो चाहिँ थोरै एक्सपेन्सिभ छ यिनीहरूभन्दा।
हजुर यस्तो छ देख्छु है त, यस्तो छ देख्दाखेरि चाहिँ है यस्तो टाइपको देख्छ, यहाँ चाहिँ यस्तो टाइपको छ। यो कलर चाहिँ कुन कुन भ्यारिएन्टमा छ दाइ अहिले चाहिँ हामीको?
यसमा नियोन ब्लू, रेड, ब्ल्याकहरू छ।
हजुर र प्राइस चाहिँ कतिसम्म पर्छ यसको चाहिँ?
यसको एराउन्ड 8000।
8000 है, 8000मा यो आउँछ होइन?
हजुर हजुर, यसमा एक्स्ट्रा गगल्स चाहिँ एक्स्ट्रा लाग्छ।
ए गगल्स,
यो चाहिँ हेलमेट मात्रै 8000को एराउन्डमा आउँछ।
हजुरहरूकोमा चाहिँ अहिले गगल्सहरू चाहिँ समथिङ अब यहाँ धेरै नै छ है गगल्सहरू चाहिँ है।
छ मसँग यस्तो 100%हरूमा। हजुर हजुर, हुन्छ यस्तो।
गगल्सहरू पनि हेरिदिनु न दाइ है, कतिसम्म पर्छ प्राइस त्यो पनि बुझाइदिनु होला है। यो चाहिँ 100% ग्लास हो कि कस्तो छ दाइ?
हजुर, यो 100%को गगल्सहरू हो होइन, यस्तो आउँछ। यसमा लाग्ने ब्यागहरू, किटहरूदेखि लिएर एक्स्ट्रा ग्लासहरू सबै आउँछ होइन।
ग्लासहरू पनि आउँछ।
यसको अहिले 1850 छ मार्केट प्राइस।
हजुर र यसमा चाहिँ अझ मिलाएर दिनुहुन्छ नि होइन हजुरहरूले?
यसमा के मिल्छ? हजुर
र नर्मली यो गगल्सको चाहिँ होइन हजुरकोमा चाहिँ कति कति रेटको छ त दाइ?
हजुर हजुर, मसँग 500 रुपियाँदेखि लिएर 1850सम्मको अहिले।
यो चाहिँ 100% भयो होइन, यो चाहिँ नर्मल होइन, 500 पाउने चाहिँ नर्मल।
यो चाहिँ 100%मा। 500 पाउनु चाहिँ नर्मल, यो चाहिँ 100%मा।
हजुर अनि यो यिनीहरू हेलमेटको चाहिँ कति छ दाइ? यो एसटिएमको यो क्विनहरूको यो छ नि, यो यिनीहरूको चाहिँ कति छ दाइ?
एसटिएम त अहिले बहुत महँगो छ, लगभग 1900को जति पर्न जान्छ। अब अरू चाहिँ हेरी हेरी छ, 1200भन्दा माथि हेरी हेरी छ हेलमेटहरू।
यो चाहिँ है, यो चाहिँ त्यही नै भइहाल्यो।
हजुर
र यता चाहिँ थोरै बुझौँ है अरूहरूको पनि।
हुन्छ।
यो के भन्छ यो एनएसको भाइजर कति छ दाइ यसलाई चाहिँ?
यो एनएसको भाइजर, अगाडिको टप भाइजरहरू एराउन्ड 750।
750 है।
हजुर, यो बुलेटको हेलमेटहरू भयो, यो बुलेटको हेलमेटहरू, बुलेटको हेलमेटहरू, अब यो सुकुल मास्कहरू होइन,
यो चाहिँ त्यही नै भइहाल्यो। र यताको हेलमेटहरू यो चाहिँ बुलेटको लागि होइन विशेष गरी कति छ त यो बुलेटको हेलमेटहरूलाई?
यिनीहरूको एराउन्ड 4000को रेसियो पर्न जान्छ। यो चाहिँ योवाला लेदर प्रिन्टवाला चाहिँ, अर्को नर्मल चाहिँ 1800देखि लिएर 3000सम्मको।
हजुर लेदर प्रिन्ट होला, नर्मल होला, 1800देखि 3000सम्म जान्छ है।
हजुर हजुर,
र यता चाहिँ किडिङहरू पनि छ। र यता चाहिँ यो यिनीहरू चाहिँ के हो यो वाक्सहरू रहेछ है।
यो वाक्सहरू छ,
वाक्सको चाहिँ कसरी छ दाइ?
200 रुपियाँ, खासै धेरै पर्दैन वाक्सहरू।
ए 200 रुपियाँ छ है वाक्सहरूको चाहिँ त्यही नै हो। र यता अरू मोबिलहरू पनि यहाँ कुन कुनको छ दाइ?
मसँग मोटुलको सेल, क्यास्ट्रोल अनि गल्फ
नर्मल्ली मोटुलको मोबिललाई चाहिँ कसरी छ, के छ, कस्तो छ?
मोटुल स्कुटर आयलदेखि लिएर डुकको फुल्ली सिन्थेटिक आयलसम्म छ के अरे।
हजुर
अब स्कुटर आयलको 800 ml को 600 रुपियाँको आसपास छ भने अब डुकमा लाग्ने सिन्थेटिक आयल चाहिँ लगभग 2800-2900को रेसियोमा छ कि।
हजुर मोबिल चाहिँ यहाँ सबै टाइपको छ होइन दाइ?
हजुर छ।
हेर्नु सक्नुहुन्छ है। यो चाहिँ मोटुलको रहेछ होइन, अनि क्यास्टेलको रहेछ, अनि त्यहाँबाट सेलको रहेछ, सिलिभिट, अनि लुप्रेक्स पनि छ।
सेल, लुब्रेक्स, लुब्रेक्स, लुब्रेक्समा पनि छ यस्तोमा, लुब्रेक्सहरू यस्तो छ।
ए लुप्रेक्स पनि रहेछ है। योमा पनि छ है, योमा पनि।
हजुर,
यो चाहिँ खास उसको लागि बुलेटको लागि है।
यो बुलेटको लागि यिनीहरू। हजुर, 2.5 लिटर।
2.5 लिटरको, 2.5 लिटरको है।
अनि बजाजको त भइ नै हाल्यो है।
बजाजहरू पनि छ।
बजाजको चाहिँ के भन्छ, डिटिएसआई भन्दो रहेछ है दाइ, डिटिएसआई भन्दो रहेछ।
डिटिएसआई
अनि हिरोको सबैको लगभग मोबिल चाहिँ सबैको छ है दाइ।
मोबिलहरू, ब्याट्रीहरू पनि छ मसँग, ब्याट्रीहरू, टायरहरू
लगभग मोबिलको प्राइस भन्नु न दाइ, लगभग नर्मल्लीदेखि
त्यही हो 400देखि लिएर 2900सम्म हो कि।
400देखि 2900सम्म होइन। अब त्यसमा त अब कुन मोबिल आफू लग्ने होइन।
त्यो त आफूले कुन बाइक युज गर्छ त्यो बाइक अनुसार अब त्यसमा लाग्ने ग्रेड अनुसारको रेट हुन्छ।
हुन्छ दाइ।
मोबिलमा चाहिँ ठ्याक्क रेट हुँदैन।
अब चाहिँ यतातिर पनि जाऊँ है। मैले यतातिर चाहिँ यो पनि देखेँ, के भन्छ यसलाई, ह्यान्डल भन्छ है, ह्यान्डल बार भन्छ।
ह्यान्डल बारहरू
कति छ दाइ यसको प्राइस चाहिँ?
यसको नर्मल 1500देखि लिएर 3000सम्मको।
नर्मल 1500देखि 3000सम्म।
हजुर।
र यो चाहिँ विशेष गरी धेरै जसो चाहिँ एनएसमै हुन्छ कि कसमा?
एनएस क्रस फायर, एनएस क्रस फायरहरूमा म्याक्सिमम् क्रस फायरहरूमा डुकहरूमा बढी लाग्छ ह्यान्डलहरू चाहिँ।
हजुर। र मैले यता चाहिँ किरिङतर्फ पनि लगेँ है। यो किरिङ चाहिँ अब नर्मली भइ नै हाल्छ जहाँ पनि होइन। र यो चाहिँ त्यही 100 समथिङमा आउँछ है।
त्यही एराउन्ड त्यति नै हो।
ल यतातिर पनि लगेँ दाइ है मैले चाहिँ। र यतातिर चाहिँ के के छ त दाइ हेरौँ है।
अब यसरी ग्लोभ्सहरू छ, अब लिभरहरू, लिभर गार्डहरू, साइडलाइट, प्रो ट्यापर ग्रिपहरू, अनि टेलहरू, अनि मडगार्ड।
हजुर हजुर। नर्मल्ली यो ग्लोभ्स चाहिँ कति छ दाइ?
यो समर ग्लोभ्सहरू फक्स र 100%को चाहिँ 1250 पर्छ। अरू अब हेरी हेरी 500देखि माथिको हेरी हेरी पर्छ।
हेरी छ है।
हजुर।
र यो लिभर गार्ड पनि रहेछ। लिभर गार्डको चाहिँ कसरी छ दाइ?
लिभर गार्डको त्यही 1250 नै छ।
1250 है।
लिभर गार्डहरू, लिभरहरू छ। अनि अब रिजुमा मिररहरू, साइडलाइटहरू
हजुर। साइड लाइटको चाहिँ नर्मल्ली
नर्मली 400देखि 1000 रुपियाँसम्मको छ हेरी हेरी।
400देखि छ है।
हजुर।
यिनीहरू चाहिँ यही नै भयो। अनि यो चाहिँ पोर्ट्रेट के हो दाइ यो चाहिँ?
प्रो ट्यापर ग्रिप
हजुर, यो चाहिँ ग्रिप कति छ दाइ यसको चाहिँ?
त्यसको 350।
350 छ है।
हजुर।
अनि यहाँ चाहिँ एउटा चाहिँ एजिबीको 46 होला मैले हेलमेट देखेँ है। हेलमेटहरू त यहाँ टन्नै छ। यो चाहिँ हेरिदिउँ न दाइ है, कस्तो छ है के छ, कस्तो एजिबीको कपी हो कि के हो दाइ यो चाहिँ?
यो चाहिँ त यो कपी नै हो।
कपी नै है।
हजुर।
हेरौँ है, एजिबीको हेलमेट रहेछ 10K है। यसको चाहिँ के के छ दाइ फिचर्स?
नर्मल हेलमेट हो, खासै यसको त्यस्तो धेरै फिचर्स भएको हेलमेट होइन, यिनीहरू कपी नै हो होइन।
कपी नै है।
त्यो किनभने अहिले अब बजारमा एजिबीको ट्रेन्ड चलेको कारणले गर्दा यसको लागि कपी नै हो। यसमा त्यति धेरै फिचर्स भएको हेलमेट चाहिँ होइन यो।
कति छ दाइ यसको प्राइस?
यसको 7500।
7500 है, नर्मल्ली 7500।
हजुर।
अनि यता पनि त छ नि होइन हामीसँग यो।
हामीसँग राम्रो राम्रो हेलमेटहरू पनि छ। अब यो आइडी कम्पनीमा छ होइन, अब यो आइडी कम्पनीमा छ।
हजुर।
अनि तपाईँको एसएमकेहरू ब्रान्ड छ। अब यो धुलोको कारणले गर्दा मैले सबै कभर गरेर राखेको छु होइन। अब अत्यधिक धुलो छ यहाँ, अब बाटोहरू बनाइरहेछ, त्यसले गर्दा
नर्मल्ली यिनीहरूको पनि कति छ त दाइ प्राइस?
यिनीहरूको 6000भन्दा माथि 12,000सम्मको छ,
यिनीहरू चाहिँ 6000देखि माथिको 12,000सम्मको छ है।
12,000सम्मको छ। हजुर।
ह्यान्डगार्डहरू भइ नै हाल्यो, हेलमेटहरू पनि यहाँ टन्नै खालको छ। र यसको बारेमा पनि थोरै जानकारी दिनु है। यो चाहिँ के भन्छ यसलाई चाहिँ?
चेन ल्युब, हजुर चेन ल्युब।
चेन ल्युब अनि
अनि यो क्र्यास गार्डहरू यो चाहिँ ऊहरूको,
क्र्यास गार्ड है। लगभग क्र्यास गार्ड यो चाहिँ यामाहाको R15मा अनि आरसीहरूमा राखिरहेको हुन्छ है।
अनि डुकहरूमा अनि ऊहरूमा राखिरहेको हुन्छ, बेनलीहरूमा।
हजुर। कति छ त दाइ नर्मल यसको प्राइस चाहिँ?
त्यही 1500देखि लिएर 2500सम्म।
1500देखि 2500सम्म छ है।
हजुर हजुर। तपाईँहरूले अब इन्टरभ्यू गरिदिनु भयो होइन, हाम्रो दोकानको बारेमा गरिदिनु भयो। तपाईँहरू विशेष गरी तपाईँको च्यानललाई धन्यवाद दिन चाहन्छु।
हजुर
र यहाँसम्म आउनुहुने ग्राहकलाई पनि यो च्यानल हेरेर आउनुहुने ग्राहकहरूलाई विशेष छुटमा सामान उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दछु।
हजुर।